नमस्कार, मेरो नाम रक्षा बम। आज यो इभेन्टमा यहाँहरूले निमन्त्रणा दिनु त भयो, तर म सोच्दै थिएँ मैले के बोल्ने होला त यहाँ आएर यो स्पेस यहाँहरूसँग सेयर गर्दै गर्दाखेरि मैले कति भन्ने होला भन्दाखेरि 3 मिनट मात्र रहेछ, धेरै बोल्ने समय पनि छैन रहेछ। सर्वप्रथम त मैले यो 3 महिनामा चाहिँ मलाई यो 3 महिना 3 दशक जस्तो महसुस भएको छ। जानी नजानी आन्दोलनले गर्दाखेरि चाहिँ हामी एउटा राजनीतिक परिवेशमा आउनु परेको र राजनैतिक धेरै घटनाक्रममा हाम्रो सहभागिता रहेको देखिएको छ। त्यसैले यो 3 महिना होइन, मेरो लागि 3 दशक हो। 3 दशकमा सिक्नुपर्ने कुराहरू सिके जस्तो मलाई महसुस हुन्छ। मैले यो क्रममा चाहिँ सिकेका कुराहरूमध्ये एउटा रियलाइजेसन चाहिँ के थियो भने जिन्दगी भनेको चाहिँ साझा धरातलहरू खोज्ने र त्यसैलाई सन्तुलन गर्दै जाने रहेछ। त्यस कारणले गर्दाखेरि मैले आज यहाँहरूसँग पनि एउटा साझा धरातल नै खोजेको थिएँ कि निजी क्षेत्र र हामी बिचको साझा धरातल के हो त, निजी क्षेत्र र सरकार बिचको साझा धरातल के हो त भनेर भन्दै गर्दाखेरि अन्त्यमा हामीले सबैजनाले सोच्ने भनेको देशमा शान्ति, समृद्धि, सुखी नेपाली भन्ने कुरा नै रहेछ, देशमा सुशासन होस् भन्ने नै रहेछ। तपाईँहरूको पनि चाहना यही नै हो, हाम्रो पनि चाहना यही नै हो। देशमा भ्रष्टाचार मुक्त हुनुपर्छ, भ्रष्टाचार निषेध हुनुपर्छ र सुशासन आउनुपर्छ भन्ने चाहना हो। तपाईँको पनि चाहना यही हो, हाम्रो पनि चाहना यही हो। सम्भवतः यो देशका हरेक साझेदारहरूको चाहना यही हो। यो हुँदा हुँदै गर्दा पनि देशमा भ्रष्टाचार व्याप्त छ, कुशासन किन छ भन्ने मुख्य प्रश्न हो। यो प्रश्न तपाईँहरूले पनि मनन गर्नुहोला। यो प्रश्न तपाईँहरूले नचाहँदा नचाहँदै, हामीहरूले नचाहँदा नचाहँदै पनि किन देशमा भ्रष्टाचार छ त भनेर हामीले आफूले आफूलाई प्रश्न गर्नुपर्छ। सुरुमा यहाँ उपस्थित या देशका सम्पूर्ण नेताहरूलाई, लिडर्सहरूलाई हामीले गाली गर्दै गर्दाखेरि तपाईँहरूले यो अवस्थामा पुर्याइदिनु भयो, पुर्याइदिनु त भएको हो, गाली गर्दै गर्दाखेरि हामीले आफ्नो भागको जिम्मेवारी।